नमस्ते, गुड मर्निङ साथीभाइहरू। अघि चाहिँ अब बिहान बिहान उठेका छौँ र साथीभाइहरू आज चाहिँ बिहान याक खर्क भन्ने ठाउँमा म बसेको छु। सो हेर्न सक्नुहुन्छ, अब अहिले चाहिँ याक खर्कमा छु। अब यहाँबाट हिँड्नुपर्ने हुन्छ। म चाहिँ हल्का तपाईँलाई याक खर्क भ्यूहरू देखाउने छु है त साथीभाइहरू। र म चाहिँ यहाँ याक खर्कमा बसेको छु। यस्तै यस्तै ठाउँहरू छ है त साथीभाइहरू, र रमाइलो पनि ठाउँ छ। यसो हल्का तपाईँलाई यहाँको ठाउँहरू देखाउने छु। दामी ठाउँ छ नि है त साथीभाइहरू। अब यो उयो गङ्गापूर्ण भन्ने होटेलमा बसेको हामी चाहिँ त्यो हिमालको साथीभाइहरू। र म चाहिँ अहिले याक खर्क भन्ने होटेलबाट अब एकछिनपछि 7:30 हुन्छ हाम्रो ब्रेकफास्ट। 7:30 पछि चाहिँ हिँड्नुपर्ने हुन्छ। आजको बसाइ चाहिँ हाम्रो थोरङ फेदी भन्ने ठाउँमा छ, जानुपर्ने हुन्छ। र हेर्न सक्नुहुन्छ माथिको भ्यूहरू याक खर्कतिर देख्न सक्नुहुन्छ। एकदम रमाइलो ठाउँ छ। अब हिँड्नुपर्ने चाहिँ यहाँ हो बिहानको भ्यू। सो देख्न सक्नुहुन्छ तपाईँले, यहाँ कुकुर पनि छ। रमाइलो ठाउँ छ है साथीभाइहरू। हिमाल पनि छ, हेर्न सक्नुहुन्छ साथीभाइहरू। बिहान बिहान भ्लग चाहिँ बनाएको छ साथीभाइहरू। मेरो यो भ्लगलाई चाहिँ तपाईँहरूले सक्दो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। अनि एकछिन बसेर यसो हल्का भनौँ न यहाँको भ्यूहरू तपाईँलाई देखाउनु खोजेको मात्र हो। अब यहाँको भ्यू अब माथि गएपछि भोलि पनि फेरि म तपाईँलाई भ्लगहरू देखाउने छु। कुकुर कराइरहेको छ, कुकुर के देखेर भुक्या हो। माथि देख्न सक्नुहुन्छ, माथि चाहिँ याकहरू छ। याक देखाउँछु म तपाईँलाई। ल साथीभाइहरू, याक चाहिँ यहाँ चाहिँ यस्तो ठाउँमा खेलेर बसिरहेको छ। याकहरू चाहिँ त्यही चरेर बसिरहेको छ। अनि साथीभाइहरू त्यस्तै हो, अरू भनेको त्यस्तै हो। कस्तो लाग्छ भिडियोहरू हेर्नु होला। माथिको भ्यू चाहिँ एकदम आज क्लिन भ्यू आएको छ। त भोलिको लागि चाहिँ पास गर्ने दिनमा चाहिँ सायद हिउँ पर्दैन भने चाहिँ एकदम राम्रो हुन्थ्यो। अब त्यही नै हो साथीभाइहरू, यही हो। अब यसो यसो बसे बसे अनि यो होटेलतिर यहाँ चाहिँ योभन्दा तल्लो होटेलमा बसेको म चाहिँ। अब कस्तो हुन्छ सानो भिडियो बनाउँदैछु साथीभाइहरू। तपाईँहरू पनि घुम्न आउनु होला है। यो ठाउँ एकदम रमाइलो छ, अन्नपूर्ण सर्किट रमाइलो ठाउँ छ है साथीभाइहरू। रमाइलो ठाउँ पनि छ घुम्नको लागि चाहिँ। तपाईँहरूलाई चाहिँ बेस्ट ट्रेकिङ एरिया पनि हो यो, ट्रेकिङ एडभेन्चर गर्ने ठाउँ एरिया हो। सो तपाईँहरू यहाँ घुम्न आउनुभयो भने बेस्ट हुन्छ है त साथीभाइहरू। तपाईँहरूलाई यहाँको ठाउँहरू पनि देखाउनेछु। अब जान त 7:30 जाने हो, टाइम छ। त्यही हो साथीभाइहरू। माथिको पनि भ्यू हेर्न सक्नुहुन्छ तपाईँले, हेर्न सक्नुहुन्छ साथीभाइहरू, हेर्नु होला। सक्दो राम्रो नराम्रो लाग्यो भने कमेन्ट चाहिँ गरिदिनु होला है साथीभाइहरू, सेयर पनि गरिदिनु होला। र म सुतेको चाहिँ यहाँ हो। हिजो राति चाहिँ सुतेको कहाँ छ भने यता सुतेको थिएँ है साथीभाइहरू। म कता सुतेँ भन्दा नि यता सुतेको थिएँ साथीभाइ। म यहाँ सुतेको थिएँ म साथीभाइहरू। हेर्नु सक्नुहुन्छ, तपाईँहरूलाई देखाउने छु कहाँ सुतेको थिएँ भनेर। म चाहिँ सुतेको चाहिँ यतै हो है साथीभाइहरू। घाम लागिसकेको छ साथीभाइहरू, हेर्नु सक्नुहुन्छ घाम घाम लागिसक्यो। अब कस्तो ठाउँमा सुतेको छु भने मेरो गेस्ट चाहिँ यहीँ सुतेको छ, हाम्रो गेस्टहरू चाहिँ यहाँ सुतेको छ। हामी चाहिँ यहाँ सुतेको थियो हिजो राति। एउटा मसँग पेम्बा भाइ भन्ने आएको थियो ट्रेकिङको लागि। सुतेको चाहिँ हामी कहाँ हो भन्दाखेरि चाहिँ यो ठाउँमा सुतेको हो, यहाँ सुतेको है साथीभाइहरू। हिजो राति चाहिँ यहाँ सुतेको है, यहाँ सुतेको यस्तै हो हाम्रो सुताइ। हिजो चाहिँ हामी दाजुभाइ चाहिँ यहाँ सुतेको थियो, एउटा सोलुको पेम्बा शेर्पा भाइ भनेर हामी यहाँ सुतेको थियो र त्यहाँ सुतेको थियो। अनि हिजोको सुताइ पनि राम्रै भयो हाम्रो, अनि ठिक ठिकै भयो। अझ चाहिँ जानुपर्ने यता हो हाम्रो। अनि हिजो आएको चाहिँ हामी यताबाट आएको, त्यो पारिबाट हिमालबाट, त्यो होटेल देखिरहनु भएको छ नि, त्यो होटेलबाट आएको। तपाईँलाई देखाउँछु यहाँको ठाउँहरू पनि। यस्तोमा सुताइ भयो हाम्रो, यस्तो ठाउँमा सुतेको थियो साथीभाइहरू। के भन्नु, दुःखको पीडा यस्तै हुन्छ ट्रेकिङ भनेको। त्यही भएर तपाईँहरूले चाहिँ सक्दो राम्रो भनेर चाहिँ नसोच्नु होला। यो ट्रेकिङ एरिया भन्ने चाहिँ एकदम डेन्जर एरिया पनि हो। कति बेला के हुन्छ आफ्नो धेरै सेफ्टी गर्नुपर्ने हुन्छ यसमा चाहिँ। ल, कस्तो लाग्छ भिडियो, यदि राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला र सक्दो हेरिदिनु होला भन्दै अर्को नयाँ भिडियोमा फेरि भेट्नेछु है त। धन्यवाद, बाई बाई।